नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री प्रकाश कुमार टेउरुवालज्यू, उहाँ एमडी हुनुहुन्छ किचन कन्सेप्ट। प्रकाशजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
अब तपाईँ किचन कन्सेप्टको एउटा पर्यायवाची शब्द भइसक्नु भएको छ। नेपालीको चाहिँ प्रत्येक नेपालीको नयाँ घरको भान्साको एउटा अल्टरनेटिभ नेम छ किचन कन्सेप्ट है। यसको लागि तपाईँलाई धेरै बधाई। यो बिजनेसमा अथवा तपाईँ आफ्नो व्यापारिक जुन तपाईँको सुरुवात कहाँबाट सुरु गर्नु तपाईँले?
व्यापारिक सुरुवात किचन कन्सेप्ट त हामी काठमाडौँबाटै स्टार्ट गरेको हो, तर मेरो व्यापारिक सुरुवात चाहिँ वीरगन्जबाट स्टार्ट भएको हो। म वीरगन्ज जन्मेको मान्छे, म वीरगन्जबाटै तपाईँको काठको व्यवसायबाट मैले आफ्नो जीवन स्टार्ट गरेको। हेर्नुहोस्, मेरो बुवाको पुस्तैनी काम काठको हो।
हजुर, ओके,
अनि त्यहाँबाट अब केही राम्रो केही अरू गर्नुपर्छ भनेर हामी चाहिँ काठमाडौँ, म चाहिँ काठमाडौँ आएँ। अनि काठमाडौँमा चाहिँ तपाईँको घरहरू चाहिँ धेरै बन्ने, तर व्यवस्थित घरहरू कम बन्ने। अनि म चाहिँ तपाईँको बाहिर घुम्न जाने बेलामा चाहिँ काठमाडौँमा चाहिँ मोडुलर किचनको कन्सेप्ट चाहिँ देखिनँ कि। अनि त्यो मैले चाहिँ इन्डियाको एउटा स्लिक कम्पनीसँग कुरा गरेर चाहिँ हामीले चाहिँ यसलाई नेपालमा भित्रिआएको, किनभने यो तपाईँको पुरा युरोपियन कन्सेप्टबाट चाहिँ इन्डियामा आएको, इन्डियाबाट हामीले यसलाई नेपालमा ल्याएको। यो चाहिँ तपाईँको हाइजेनिक र तपाईँको धेरै नै काम गर्नलाई सजिलो भएकोले हामीले यसलाई नेपालमा चाहिँ भित्र्याएको।
हजुर, निश्चय पनि प्रकाशजी, एउटा रमाइलो पक्ष के छ भने जुन नेपाली समाजमा घर पाउँदाखेरि मान्छेले भान्सा घर बनाउँथे होइन, भान्सा घरलाई तपाईँले किचनमा कन्भर्ट गरिदिनु भयो कि के डिफ्रेन्ट के छ यो भान्सा घर र किचनमा डिफ्रेन्ट के हुन्छ?
महेश सर, तपाईँ यसलाई भान्सा घरबाट तपाईँले किचन भन्दा पनि हामीले किचनलाई अब चाहिँ लिभिङ रुमको रूपमा चाहिँ प्रस्तुत गर्न खोजिरहेछौँ कि।
ओके
तपाईँको किचनलाई तपाईँ पहिला एउटा चाहिँ के कन्सेप्ट थियो भने घरको कुनै कुना जुन टेढो होस् जस्तो भए पनि कुनामा एउटा किचन बनाउने चाहिँ वेस्ट ठाउँलाई किचन बनाउने कन्सेप्ट थियो।
ओके
तर त्यो अहिले चाहिँ पुरा परिवर्तन भएको छ। तपाईँ कुनै पनि राम्रो घरमा गएर हेर्नुहोस्, तपाईँ आफै पनि टिभीको चाहिँ यति कार्यक्रम चलाउनुहुन्छ, तपाईँलाई पनि थाहा होला आजकल जुन कुनै पनि एडहरू विज्ञापनहरूमा हेर्नुहोस् पछाडिको ब्याकग्राउन्डमा किचन बढी देखाइन्छ। किन भन्दाखेरि किचनलाई अबको मान्छेले धेरै महत्त्व दिन थाले। अब किचन तपाईँको लिभिङ, किचन र डाइनिङ भनेको तपाईँको अब देखाउने चिज भयो। पहिला मान्छेले घरमा बाथरुम राम्रो बनाउँथे होइन, अब मान्छेले किचन राम्रो बनाउँछन्।
ओके। अब यो जुन किचन कन्सेप्टकै हामीले कुरा गरिरहेको छौँ होइन, अब यहाँहरूको जुन यो वर्षौँदेखिको यसको जुन यो व्यापार यहाँ हुनुहुन्छ, प्रत्येक दोस्रो प्रत्येक तेस्रो घरमा किचन कन्सेप्ट लगाएको हामीले पाउँछौँ होइन।
हजुर हजुर,
प्रकाश, एउटा यो भन्नुहोस् त, काठमाडौँमा अब यो जुन खाले तपाईँले यो कन्सेप्ट ल्याएर इन्ट्रोड्युस गरेर यो यहाँहरूले बिक्री वितरण गर्नुभएको छ, यो कतिको एफोर्डेबल छ, यो कतिको चाहिँ यसको अथवा महँगो छ अथवा सस्तो छ? एउटा आम हाम्रो दर्शकहरूले जुन हेर्नु भएको छ होइन, उहाँहरूको पनि चाहना हुन्छ लगाउनुको लागि, तर जुन सुनिन्छ यो मोडुलर किचनहरू अलिक महँगो छन्, अलि लाउन सकिँदैन भनिन्छन्, यो कस्तो हो यो?
होइन यो तपाईँको के हाम्रो कन्सेप्ट हो कि महँगो भनेर के हुन्छ, महँगोको कन्सेप्ट मात्रै हो, तर रियालिटीमा तपाईँको यो हाम्रो पुराको पुरै तपाईँ कस्टमाइज हो कि तपाईँलाई कस्तो चाहिने, कुन खालको चाहिने। फेरि हामीले त टार्गेटै तपाईँको मिडल क्लास र निम्न मिडल क्लासलाई गरेका छौँ होइन।
ओके,
हाम्रो चाहिँ टार्गेटै त्यही हो। अब मान्छेको कन्सेप्ट के छ भन्दाखेरि हाई क्लासको लागि हो, त्यो चाहिँ होइन। तपाईँको किचन कन्सेप्ट आउनुभन्दा हामी चाहिँ बजारमा आउनुभन्दा अगाडि तपाईँको यहाँ नेपालमा तपाईँको मोडुलर किचन भनेको चाहिँ तपाईँको एकदमै ठुलो मान्छेले मात्र बनाउने भनेर यहाँ कन्सेप्ट थियो। तर यहाँ अब चाहिँ त्यो पुरा परिवर्तन भइसक्यो। किनभने तपाईँ के हेर्नुहोस् भने जति पनि नेपालमा खास गरी काठमाडौँमा अहिले ठुला ठुला तपाईँको बिल्डिङहरू जुन बनिरहेछ त्यो सबैमा हाम्रो हिस्सा छन्, सबैमा हाम्रो किचन गइरहेछन्, सबैमा हाम्रो चाहिँ मोडुलर किचन मान्छेले लगाएछन्। त्यहाँ के छ, सबै त तपाईँको हाई क्लासको मान्छेले ल्याएको छैन, त निम्न क्लासको पनि ल्याएको छन्, मिडल क्लासको पनि ल्याएको छन्।
सही,
भन्दाखेरि यसलाई कसरी बुझ्नु पर्यो भने कि मोडुलर किचन जुन हामीले बनाउँछौँ त्यो कस्टमाइज भएकोले सबै मान्छेले एफोर्डेबल गर्न सकिन्छ।
हजुर। यो यहाँ जुन मोडुलर किचन यहाँले बनाउँछु भन्नुभयो नि, यो वास्तवमा त यहाँले त यसलाई फिटिङ गर्ने होला होइन, यो त यहाँ आएर सामान त सबै बाहिरबाट ल्याउनुहुन्छ तपाईँहरूले, यो सामान चाहिँ बेसिकली कहाँ कहाँबाट आउँछ यसको?
होइन, सामान तपाईँको केही सामान हामी नेपालमा पहिलाबाट अब नेपालमा पनि उत्पादन गर्न सुरु गरेका छौँ, केही चिज हामी यहाँ पनि गर्छौँ।
ए
त्यो बाहिरबाट ल्याउँदाखेरि कस्टम ड्युटीहरू बढी पर्ने, केही चिज नेपालमै सस्तो भएकोले नेपालकै उत्पादन पनि प्रयोग गर्छौँ, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको। केही चिज हाम्रो जर्मनीबाट पनि आउँछ, केही चिज हाम्रो इन्डियाबाट पनि आउँछ, केही चिज चाइनाबाट पनि आउँछ।
ओके,
अनि यसमा के हुन्छ भने अब तपाईँको सबै ठाउँको एउटा चाहिँ राम्रो चाहिँ क्वालिटीको सामान चाहिँ ल्याएर चाहिँ हामी चाहिँ आफ्नो त्यसलाई फिटिङ गर्छौँ र इन्डियाको एउटा चाहिँ ठुलो कम्पनी स्लिक कम्पनीको पनि हामी यहाँ डिस्ट्रिब्युटर भएकोले स्लिकको मापदण्ड अनुसार हामी काम गर्छौँ कि।
हजुर, यो जुन त किचन कन्सेप्ट छ यहाँहरूको होइन, आज कालीमाटीमा स्थित, यसको चाहिँ अरू आउटलेट कहाँ कहाँ छ, यहाँको ब्रान्चेसहरू कहाँ कहाँ छ?
हजुर हजुर। काठमाडौँमा हाम्रो टेकुमा छ एउटा, त्यसपछि हाम्रो पोखरामा छ, त्यसपछि हाम्रो बुटवलमा छ, हाम्रो चितवनमा छ, हाम्रो विराटनगरमा छ, हाम्रो इटरीमा छ, हाम्रो दमकमा छ। निकट भविष्यमा हामी वीरगञ्ज, नेपालगञ्ज, हेटौडामा पनि खोल्न चाहिँ हाम्रो चाहिँ प्लान छ।
हजुर, अब यहाँको एक कुरा सोद्धाखेरि जस्तो अब एउटा चाहिँ के भने आफ्नै पनि म एक्सपिरियन्स भन्छु, घर बनाउँदाखेरि यहाँले पहिले नै सल्लाह दिनुभएको थियो र पहिले नै किचनको धेरै कामहरू हामीले गर्नुपर्ने अवस्था थियो होइन।
हजुर।
आम दर्शकहरूको पनि यो जिज्ञासा हुनसक्छ कि घर बन्दा बन्दै तपाईँहरूसँग सम्पर्क राखेर त्यसको डिजाइन गर्नुपर्ने हो कि पछि गर्नुपर्ने हो कि त्यसको चाहिँ के सिस्टम के छ यो?
होइन, तपाईँको यो बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। यो तपाईँ जब घर बनाउनुभन्दा अगाडि, म किचन बनाउनुभन्दा अगाडि तपाईँले पहिल्यै आएर त्यहाँ सरसल्लाह गर्नुभयो भने तपाईँको धेरै बचत हुनसक्छ।
हजुर, यो जुन सरसल्लाह भन्नुभयो नि, सरसल्लाहको पार्ट चाहिँ निःशुल्क हुन्छ नि होइन?
एकदम निःशुल्क हुन्छ। तपाईँले हाम्रो अफिसमा आउनुभयो भने हाम्रा डिजाइनरहरू तपाईँको घरमा गएर भिजिट गरेको, तपाईँको मेजरमेन्ट गरेको, तपाईँलाई डिजाइन बनाएको, तपाईँलाई ड्रइङ देखाएको, तपाईँलाई इस्टिमेट दिनसम्मको हामी सबै निःशुल्क गर्छौँ।
ओके
यसमा तपाईँलाई फाइदा एउटा अर्को के छ भन्दाखेरि तपाईँको यसमा सबभन्दा ठुलो फाइदा हामीलाई के छ भन्दाखेरि तपाईँ किचन बनाउनु भयो होइन, पछि आउनुभयो, सबै कुरा बनाएर कोठासोठा बनाएर इलेक्ट्रिकको काम, प्लम्बिङको काम सबै गरेर आउनुभयो भने डिजाइन अनुसार इलेक्ट्रिक, प्लम्बिङ, झ्यालहरू चेन्ज गर्न सक्नुपर्छ कि त्यो गर्दाखेरि तपाईँको दोहोरो पैसा खर्च हुन्छ।
ओके ओके। अब यसमा म एउटा जोड्न चाहन्छु, जस्तो अब हामी घर बनाउँदाखेरि अब सबैको सपना घर हुन्छ, सबै चिज व्यवस्थित भयो भन्ने हुन्छ होइन। अब किचनको एउटा जुन हामी जुन ठाउँमा हामी चाहिँ प्लानिङ गरेका हुन्छौँ हामीले, त्यो ठाउँ वास्तु अनुसार पनि मिलाउन खोज्छौँ हामीहरू।
हजुर,
तपाईँहरूसँग त्यो वास्तु अनुसारको पनि सल्लाह पाइन्छ कि पाइँदैन?
एकदम पाइन्छ। अब के हुन्छ किचनमा तपाईँको वास्तु किचनको मात्र मिलाउने कि होल घरको मिलाउने कि होइन, ठाउँ कस्तो छ तपाईँको, त्यहाँ ठाउँै अब आजकल त चार आनामा घर बनाउने हो भने 100% वास्तु त मिलाउन सकिँदैन, तर मिनिमम जुन बेसिक वास्तुहरू छ त्यो चाहिँ हामी चाहिँ सल्लाह चाहिँ दिन्छौँ।
ओके,
अब कसैले मिल्दै मिल्दैन, फेरि वास्तु पनि कसले मान्ने कसले नमान्ने, आफ्ना आफ्ना धर्म छन् मान्छेका, कसैले मान्छन् कसैले मान्दैनन्। त्यसैले हामीलाई कसैले वास्तु मिलाएर गरिदियो भनेपछि हामी गर्छौँ वास्तु अनुसार। त्यो 100% वास्तु भनेको हामी वास्तुविद चाहिँ होइन फेरि होइन, बेसिक जुन त्यसको जुन वास्तुको नर्म्स छ त्यो चाहिँ हामी
हजुर, डेफिनेटली। प्रकाशजी, अब यहाँले सुरुमै भन्नुभयो यहाँ वीरगन्जमा ब्रटअप, यहाँ बर्न एन्ड ब्रटअप भन्नुभयो, त्यहीँबाट क्यारियर सुरु गर्नुभयो होइन। म यहाँलाई वीरगन्जसँग जोड्न चाहन्छु। यो वीरगन्जको जुन भनौँ न हाम्रो यो राजनीतिक आरोह अवरोहको बेलामा विभिन्न खाले चाहिँ अवस्थाहरू थियो, त्यो बेला वीरगन्जको नाकाबाट हुने जुन यहाँ नेपालभित्री सामानहरू त्यहाँ ब्लक भएको अवस्थामा वीरगन्ज त्यो नाका चाहिँ अल्टरनेटमा गयो, धेरै ठाउँबाट चाहिँ त्यहाँ नेपालमा भित्रियो होइन। वीरगन्ज आफैलाई के अल्टरनेट पाएको थिएन हामीले हेर्दाखेरि, जति काठमाडौँ अथवा अन्य सहर त्यो बेला भिक्टिम भएको थियो, वीरगन्ज आफै पनि भिक्टिम थियो होला। तपाईँ त वीरगन्जकै, तपाईँले त यो बुझ्नुहुन्थ्यो होला यो होइन। तपाईँलाई कस्तो लाग्छ त्यो बेलामा र यो अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ वीरगन्जको पीडा चाहिँ कसले एउटा सम्बन्धित क्षेत्रले बुझ्यो?
त्यो यसलाई कसरी हेर्नुपर्छ भने वीरगन्जको पीडा वीरगन्जवासीलाई नै थाहा छ कि त्यो बेलाको। त्यो हामी काठमाडौँमा वा बाहिर बस्दाखेरि वीरगन्जको मान्छेले गरेको ठिक छ, धेरै मान्छे कुनै आन्दोलनमा के हुन्छ भने 100% सबैको समर्थन चाहिँ हुँदैन कि, तर कहीँ कहीँ के हुन्छ भने मासको हिसाबले, एजेन्डाको हिसाबले मान्छे चुप लागेर पनि बस्छन्, कोही मौन समर्थन दिन्छन्, कोही तपाईँको विरोध गर्न सक्दैनन् होला होइन। तर त्यो जुन लास्ट अहिले जुन बितेका दिनमा जुन बन्दहरू भएको थियो वीरगन्जमा, जुन त्यसमा सबभन्दा घाटा मलाई लाग्छ वीरगन्जवासीलाई नै भएको छ कि होइन,
डेफिनेटली। र घाटा त नेपाली नै, वीरगन्ज पनि नेपाल, हामी सब नेपाली नै हो होइन।
नेपाली नै, तर वीरगन्जवासीलाई विशेष घाटा भएको छ।
एक्ज्याक्टली। र प्रकाशजी, तपाईँलाई अर्को के सोध्न चाहन्छु, जस्तो नेपालको जुन हाम्रो ट्याक्सेसहरू जुन खाले अंशुल्कहरू सबै चिजको सबैभन्दा ठुलो सोर्स वीरगन्ज नाका हो, वीरगन्जको भन्सार हो होइन। वर्षमा अरबौँको त्यहाँबाट चाहिँ सरकारलाई त्यसबाट रकम आम्दानीको रूपमा चाहिँ प्राप्त हुन्छ। त्योबाट चाहिँ वीरगन्जलाई सरकारले कतिको हेरेको छ अथवा त्यो विकास, वीरगन्जको विकासको लागि चाहिँ सरकारको प्राथमिकतामा कतिको परेको तपाईँलाई लाग्छ आज वीरगन्जवासी?
मलाई बडा दुःख लाग्छ क्या यो कुरामा। वीरगन्ज मलाई लाग्छ 60% वीरगन्जकोबाट रेभेन्यू आउँछ। हेर्नुहोस्, मलाई लाग्छ डाटा फरक हुनसक्छ, मैले चाहिँ मेरो अन्दाजमा 60% चाहिँ डाटा चाहिँ तपाईँको रेभेन्यू चाहिँ वीरगन्जबाट आउँछ।
डेफिनेटली।
तर तपाईँ वीरगन्जमा गएर हेर्नुहोस्, एउटा ठुलो गाडी, राम्रो गाडी चलाउने अवस्था छैन रोडमा, राति लाइट छैन। त्यो त अहिले केही तपाईँको त्यहाँका युवाहरूले मिलेर आदर्श नगरमा पैसा उठाएर चाहिँ अलिकति भेपर लाइटहरू लगाएछन् होइन।
ओके,
सफाइको अवस्था हेर्नुहोस्, अहिले चाहिँ पथलैयाबाट चाहिँ तपाईँको त्यहाँ परवानीपुरसम्मको बाटो ठुलो हुँदैछ। गएर नेपालगञ्ज हेर्नुहोस्, गएर भैरवा हेर्नुहोस्, गएर बुटवल हेर्नुहोस्, गएर तपाईँको विराटनगर हेर्नुहोस्।
डेफिनेटली
मलाई कहीँ कहीँ तपाईँको बडा पीडा हुन्छ कि हामीलाई किन वीरगन्जलाई यसरी चाहिँ राज्यले चाहिँ उपेक्षा पारेको किन?
उपेक्षित परेको।
वीरगन्जवासीले जब कि मलाई लाग्छ जहिले पनि जुन टार्गेट छ नि, जहिले पनि नेपाललाई चाहिँ तपाईँको हाम्रो यो वीरगन्जवासीले चाहिँ सरकारलाई चाहिँ सहयोग गरेको छ कि।
डेफिनेटली।
तर सरकारले अब हुनसक्छ त्यसमा हाम्रो वीरगन्जवासीको पनि कमजोरी हुनसक्छ होइन, म यो भन्दैन सर हाम्रो एप्रोच नपुग्या हो कि, हाम्रा नेताहरूले वीरगन्जलाई नचिनाएका कि होइन, हाम्रा व्यापारी मित्रहरू जुन लिडरहरू छन्, व्यापारीका लिडरहरू, तिनीहरूले वीरगन्जको विषयमा केही आएर यहाँ घचघचाएनन् कि हाम्रा यहाँ ठुला जुन नेताहरू छन् उहाँले वीरगन्जलाई देख्नु भएन कि, उहाँले खालि त्यसलाई वीरगन्जलाई रेभेन्यूको रूपलाई हेर्नुभएको हो कि वीरगन्जलाई विकास पनि गर्नुपर्छ भन्ने रूपमा नहेरेको हो कि? तर रियालिटी तपाईँले आज बडा एकदम घतलाग्दो कुरा मलाई सोधिदिनु भयो महेशजी। म जन्मेको ठाउँ हो हेर्नुहोस्, मलाई चाहिँ वीरगन्जबाट जति माया चाहिँ मलाई कुनै पनि ठाउँबाट छैन होइन, किनभने वीरगन्ज भनेको मेरो आमा सरह हो, म जन्मेको ठाउँ हो त्यो। तर वीरगन्जलाई जसरी अहिले उपेक्षा गरिएको छ नि राज्यबाट, तपाईँ रियालिटी गएर हेर्नुहोस्, तपाईँलाई त्यो वीरगन्ज नेपालको भाग जस्तै लाग्दैन कि। यति त्यहाँको अहिले तपाईँको रोडहरू साँगुरो छ होइन, सरकारको केही चिजमा ध्यान गएकै छैन, बजेटहरू गएको हो कि अब त्यहाँ कहाँ गएको हो त्यो?
आशा गरौँ अब यो आगामी दिनमा चाहिँ वीरगन्ज पनि विकासको जुन द्रुत गतिमा गइरहेको छ र आर्थिक विकास भएको छ, जुन खाले किसिमको त्यहाँ डेभलप भएको छ, त्यसले वीरगन्ज आफै सबल छ र वीरगन्जले त्यो गर्छ भन्ने कुरामा तपाईँ हामी ढुक्क छौँ। म तपाईँलाई यहाँनिर जोड्न चाहन्छु, तपाईँ व्यापारी हुनुहुन्छ, त एज अ बिजनेस पर्सन तपाईँको ब्याङ्किङ छ, धेरैवटा ब्याङ्क छ, तपाईँको काम हुन सक्ने सम्भावना छ होइन। अहिले जुन खाले चाहिँ ब्याङ्किङ सेक्टरमा यो लिक्विडिटी क्रन्चको कुराहरू आइरहेका छन्, तरलताका कुराहरू आइरहेका छन्, लोन नपाउने कुराहरू आइरहेका छन् र भएको लोनमा चाहिँ इन्ट्रेस्ट बढेको भन्ने कुराहरू आइरहेका छन् होइन, तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ होला।
हो,
तपाईँलाई के लाग्छ यो कतिको कृत्रिमता हो, कतिको यो चाहिँ एउटा डिजाइन हो, अथवा as a business person, as a professional जुन तपाईँले रन गर्नुभएको छ, क्लाइन्टको रूपमा हेर्दाखेरि यो के हो त प्रकाशजी? हो
यसलाई एक शब्दमा भन्दाखेरि सरकारको म्यानेजमेन्ट गर्न नपुग्या हो हाम्रो सरकारको, राष्ट्र ब्याङ्कको भन्नुहोस्, सरकारको भन्नुहोस्, अर्थ मन्त्रालयको भन्नुहोस्।
राष्ट्र ब्याङ्कको?
किन भन्दाखेरि धेरै अब यसको चाहिँ अब हामी एक्सपर्ट त होइन, हामीले भोगेका कुरा मान्छेले के भन्न थाल्यो भने विकास बजेट खर्च भएन, 12% 14% मात्र विकास बजेट खर्च भयो, त्यसले पनि लिक्विडिटी क्रन्च भयो, त्यो पनि हुनसक्छ। र मलाई के लाग्छ भने बजारमा अब धेरै कुराहरू सुनिन्छ साथीभाइहरूसँग पत्र पत्रिकाबाट होइन, यो अलिकति जुन ब्याङ्कका सिओ साहबहरूको पनि अलिकति अस्वस्थ प्रतिस्पर्धाको हो कि होइन।
डेफिनेटली, किनभने आजकल त्यही नै सुनिन्छ, सबै सिओ साहबहरू ब्याङ्कलाई चाहिँ 1 अरबको नाफामा ल्याउनु खोजिरहनु भएको छ।
होइन, 1 अरब त हजुर अब त बेसिक भइसक्यो, त्यो 1 अरबवाला त अब त्यो सिओलाई मान्छे लिँदै लिँदैनन्।
ओके,
अब त 2 अरब 3 अरब 2.5, तपाईँ 2 अरब रुपियाँ कमाएर दिनुभएको छ, अर्को सिओ 2.5 अरब गऱ्यो भने मात्र उसलाई सिओ नियुक्त गर्ने जस्ता कुराहरू पनि आइरहेछन्। त्यो कहाँबाट आउँछ? त्यहीबाट तपाईँ थिची थिची कति लिनुहुन्छ, त्यो व्यापारीहरूसँग कसरी थिचेर लिनुहुन्छ पैसा? सरकारले भन्छ, राष्ट्र ब्याङ्कले भन्छ गाडीमा पैसा नलगाऊ, राष्ट्र ब्याङ्कले भन्छ जग्गामा पैसा नलगाऊ, त ब्याङ्कले पैसा लगाउने केमा? फ्याक्ट्रीहरू बनिरहेकै छैन, फ्याक्ट्री स्टार्ट हुनुभन्दा अगाडि हडताल हुन्छ, बिजुली त अहिले कुलमानजीले दिनुभयो, तर यो राजनीतिक परिवर्तन भएपछि कुलमानजी रहनुहुन्छ रहनुहुन्न पनि ठेगान छैन होइन।
डेफिनेटली
नेपालको कुनै पनि चिजको त ग्यारेन्टी छैन कि।
छैन छैन। प्रकाशजी, अब यो त यो फरक कुराहरू भएन होइन, तपाईँलाई यो तपाईँको जुन कुराहरू छन् तपाईँमा चाहिँ व्यापारी सँगसँगै राजनीति एउटा चाहिँ नेतृत्वमा जान सक्ने एउटा क्षमता पनि तपाईँमा देखिएको छ र तपाईँ धेरै अगाडि वीरगन्ज उद्योग वाणिज्य महासङ्घको सचिव हुनुहुन्थ्यो, त्यसपछि यो जुन हाम्रो यो एफएनसिसिआईको मुभमेन्ट छ यसमा तपाईँ अलग हुनुभयो, यो किन अलग हुनुभयो तपाईँ?
एफएनसिसिआईमा अब म विरोध त गर्दिनँ होइन, तर एफएनसिसिआईले कहिले पनि व्यापारीको लागि लडेको देख्यै देखिनँ मैले।
ओके,
एफएनसिसिआईले मलाई एउटा कुरा भन्नुहोस् न, एक टाइम थियो, तपाईँलाई याद होला महेशजी, तपाईँ वीरगन्जमा व्यापारीहरू रोज गोली खान्थे, एक समय थियो होइन।
समय थियो।
वीरगन्जका व्यापारी रोज गोली खाँदाखेरि महासङ्घले कहिले नबोल्ने। वीरगन्ज र काठमाडौँका केही व्यापारीले, म कसैलाई आरोप त्यो पनि गरेको उहाँले ठिक होला, तर कुनै एउटा व्यापारीलाई एउटा गोली लाग्दा चाहिँ महासङ्घ पुरा उठेर लाग्ने, हस्पिटलमा चाहिँ तपाईँको के भन्छ पत्रकार सम्मेलन गर्ने भन्दाखेरि त्यो महासङ्घ पनि एउटा समूहको लागि मात्र गरे जस्तो लाग्छ क्या मलाई
ओके,
होइन। फेरि हाम्रो हुनसक्छ, अब म त्यति एक्टिभ पनि भइनँ होला होइन, म आफ्नो व्यापारमै बढी ध्यान दिएकोले पनि मलाई यो महासङ्घले के गर्छ के गर्दैन, किनभने महासङ्घको पनि अब फेरि अब चुनाव आउँदैछ हेर्नुहोस्।
हजुर। केही समय अगाडि यहाँहरूको एउटा प्रेस कन्फरेन्समा हामी एटेन्ड गर्ने मौका पाएको थियौँ, जुन कन्स्ट्रक्सनको कामहरूमा यहाँहरू आइरहनु भएको थियो होइन।
हजुर,
यो नयाँ काम के के आउँदै हुनुहुन्छ तपाईँहरू?
ए नयाँ काममा अहिले हामीले 3-4वटा चाहिँ तपाईँको नयाँ चिज लन्च गर्ने चाहिँ त्यसमा छौँ। एउटा चाहिँ हामी अलरेडी चाहिँ तपाईँले प्रेस कन्फरेन्समा हेर्नुभयो होला, होटल हिमालयनमा हामीले गरेका थियौँ होइन। एउटा चाहिँ लो कस्ट रोडको हामीले टेक्नोलोजी ल्याएका छौँ नेपालमा।
यो के हो खास गरी यो
यो के हो भन्दाखेरि जुन हाम्रो गाउँहरूमा जुन सहरहरू जोड्ने सडकहरू हुन्छ नि, त्यसलाई चाहिँ कृषि सडक भन्छौँ हामी, धुलो ग्राभल सडकहरू।
त्यो धुलौटे धुलो? हजुर,
त्यसमा के हुन्छ भने एडजस्टिङ रोड जुन तपाईँको छ त्यसमा के हुन्छ, तपाईँको बर्खायाममा पुरा हिलो हिलो हुन्छ, सुक्खायाममा धुलै धुलो हुन्छ।
ओके
न तपाईँ बर्खायाममा हिँड्न सक्नुहुन्छ न धुलोयाममा हिँड्न गाह्रो हुन्छ, प्रदूषण पनि फैलिन्छ त्यसले। एउटा हाम्रो अस्ट्रेलियाको एउटा टेक्नोलोजी छ, त्यो टेक्नोलोजी चाहिँ हामीले नेपालमा ल्याएछौँ। त्यसमा के हो, तपाईँको जुन एडजस्टिङ रोड छ त्यो रोडलाई स्केरिफाई गर्ने होइन, त्यो र त्यसमा स्केरिफाई गरेर पानीको ट्याङ्करमा हाम्रो केमिकल मिलाउने र पानीसँगै त्यसलाई छरिदिने र तपाईँलाई चाहिने सेपहरू मिलाउने, क्यानलहरू मिलाउनु पऱ्यो पानीको लागि, र तपाईँ रोलर चलाइदिनुहोस्।
ओके।
त्यसपछि त्यो पुरा तपाईँको हार्ड हुन्छ, त्यो जति पनि सब एक आपसमा चाहिँ त्यसले चाहिँ स्ट्रेन्थ बन्छ कि त्यसको।
ए
अनि त्यसपछि तपाईँको त्यो वाटरप्रुफ पनि हुन्छ र तपाईँको 8 के 20 टन जति क्यापेसिटीको त्यसले चाहिँ भार लिन्छ।
भार लिन्छ यो। यसको अनि आयु कति कति हुन्छ?
आयु त के हो भने कति गाडी चल्ने होइन, तपाईँले कसरी त्यसलाई मेन्टेन गर्ने, मेन्टेन पनि सजिलो छ।
ओके, हजुर। निकै राम्रो प्रविधि भित्राउनु भएको छ, यसको लागि यहाँलाई धेरै बधाई। कस्ट कस्तो छ जस्तो त्यो तपाईँहरूको यो प्रविधिको कस्ट र जुन कालोपत्र गर्ने कस्ट छ नि, कतिको भिन्नता हुन्छ?
अहिले तपाईँको जहाँ यो प्रविधि युज हुन्छ नि त्यहाँ तपाईँको गाउँहरूमा करिब करिब 40 देखि 50 लाख रुपियाँमा यो ब्ल्याक टपहरू भन्नुहोस् वा एउटा चाहिँ अर्को ओटासिल भनेर उहाँहरू गर्नुहुन्छ, किलोमिटर पर किलोमिटरको 40।
कति किलोमिटरको? पर किलोमिटर?
तर हाम्रो प्रविधि चाहिँ तपाईँको म्याक्सिमम् भनेको 12 देखि 14 लाख रुपियाँ, 12 देखि 14 लाख रुपियाँ प्रति किलोमिटरको छ।
ए ओहो, ओके।
हामीले एउटा यसमा चाहिँ तपाईँको त्यो पनि बनाएछौँ, यहाँ डेमो पनि बनाएछौँ
यहाँ भन्नाले?
काठमाडौँमा, ललितपुरमा हाम्रो त्यो लिटल एन्जल्सको अगाडि एउटा भित्र बाटो छ, त्यहाँ हामीले एउटा डेमो पनि बनाएछौँ।
हजुर, ओके। यो जुन प्रविधि यो तराईमा मात्रै लागु हुनसक्छ कि सम्भावना छ कि हिमाल पहाड जुन हाम्रो चाहिँ देशको त प्रविधि अब सबै नेपाल त तराई हिमाल पहाडको सम्मिश्रण हो, पहाड हिमालतिर के छ?
यो कुनै पनि क्लाइमेटमा काम गर्छ,
ओके,
तपाईँको तराई होस्, पहाड होस्, तपाईँको हिमाल होस्, यसमा केही समस्या छैन। यसको फेरि बडा राम्रो कुरा के छ भने यसको मेन्टेनेन्स पनि बहुत सजिलो छ कि।
हजुर। योदेखि बाहेक चाहिँ तपाईँ एज अ ग्रुप, तपाईँको जुन ग्रुप छ यो ग्रुपबाट चाहिँ अरू के के ल्याउँदै हुनुहुन्छ कि व्यापारमा कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर, व्यापारमा अहिले हामीले चाहिँ एउटा निको ब्लक र प्युरो ब्लक भनेर एउटा चाहिँ हामीले अहिले नेपालमा नयाँ भित्र्याउन खोजिरहेछौँ।
हजुर,
त्यसको अहिले हामी त्यो निको ब्लक भनेको के हो भन्दाखेरि चुरोट जुन हामी स्मोक जुन साथीहरू धुमपान जुन गर्छन् नि, स्मोक कम नोक्सान गर्ने होइन।
धुम्रपान। हजुर, ओके।
त्यो तपाईँको एक खिल्ली चुरोटमा एक तपाईँले ड्रप राख्नुभयो भने, ड्रप राखेर चुरोट खाँदाखेरि तपाईँको 33% निकोटिन त्यसले कम गर्छ होइन।
ए
एक हप्तासम्म तपाईँले 33% त्यसले एक ड्रप राख्ने हो, अर्को हप्ता तपाईँले 2 ड्रप राख्नुभयो भने 66% हुन्छ र तेस्रो हप्ता तपाईँको 3 ड्रप राख्यो भने 99% चाहिँ निकोटिन र टार त्यसले कम गर्छ।
ओके
यो प्रमाणित कुरा हो, फेरि मैले बोलेको कुरा होइन।
ओके,
यो इन्टरनेसनली तपाईँको धेरै ठाउँबाट युनिभर्सिटीबाटहरू प्रमाणित भएको कुराहरू।
हजुर। यो लन्च गरिसक्नुभयो तपाईँले?
यो अहिले हामी लन्च गर्ने चाहिँ अहिले नेपालमा तपाईँ ल्याउँदाखेरि धेरै किसिमका टेस्टहरू गराउनुपर्छ खाद्य प्रविधिबाट, अरू ठाउँबाट सबै गराएर हामी चाहिँ त्यसलाई पहिला यसको मार्केट सर्वे गर्दैछौँ। अनि यो गरेर अनि त्यसपछि हामी यसलाई लन्च गर्छौँ।
हजुर, यदेखि बाहेकको चाहिँ
त्यो प्युरो ब्लक भनेर चाहिँ एउटा पानीको चाहिँ पोर्टेबल, त्यसलाई के भन्नुहुन्छ तपाईँ, प्युरिफायर होइन, तपाईँ हातमा लिएर हिँड्न सक्नुहुन्छ।
प्युरिफायर
जस्तै तपाईँको अफिसमा म आएँ अहिले होइन, काठमाडौँमा अब तपाईँको धेरै छिटो मेलेम्ची आउँछ होइन, तर मेलेम्चीको पानी पनि त प्युरिफायर गरेर खानुपर्छ होइन।
डेफिनेटली।
तपाईँ कहाँ म आएँ, तपाईँ पानी खुवाउनु भयो, तर सायद हुनसक्छ मलाई तपाईँ कहाँ विश्वास लागेन कुन पानी हो, केही गर्नु पर्दैन, त्यो खल्तीबाट निकाल्नुहोस्, त्यो ग्लासमा ड्रप राखिदिनुहोस्, विदिन अ सेकेन्ड त्यो पानी प्युरिफायर हुन्छ।
हजुर, यो जुन निको प्लस निको ब्लक यो जुन दुईवटा पानी र यो धुम्रपानको सम्बन्धी जुन भन्नुभयो नि, यो कस्ट वाइज कस्तो छ?
निको ब्लक। हजुर हजुर।
यसमा चाहिँ हामी आम नेपाली जुन आम उपभोक्ता छ उहाँहरूले एफोर्ड गर्न सक्ने सम्म चाहिँ कतिको हुन्छ यो?
स्वास्थ्यको ख्याल गर्ने हो भने पहिला त तपाईँको कति पैसा तपाईँले त्यो चुरोट खाएर जब तपाईँलाई बिरामी लाग्छ त्यसमा तपाईँ कति पैसा खर्च गर्नुहुन्छ र त्यो चुरोट खाएर तपाईँको बिरामी कम हुनलाई त्यो पैसाले केही पनि मायने राख्दैन होइन। अब त्यो तपाईँ कति चुरोट खानुहुन्छ दिनमा, त्यसमा कति तपाईँ युज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
सही कुरा,
र फेरि नखाएकै राम्रो।
सबभन्दा नखाएकै राम्रो हो।
फेरि यसमा अर्को कुरा पनि म भन्छु, हेर्नुहोस् है, तपाईँलाई चाह्यो भने कसैले चुरोट धुम्रपान छोड्न चाह्यो भने त्यो निको ब्लकमा त्यसमा पनि त्यसलाई हेल्प गर्छ कि।
ओके,
निकोटिन फ्री भएपछि त तपाईँलाई हेबिट भएन नि त, त्यो त खालि धुवा मात्र गयो। तर इच्छा शक्ति चाहिँ चाहियो कि। र पानीको विषयमा जुन भन्नुभयो नि, करिब करिब मलाई लाग्छ त्यो 1.25 रुपियाँ लिटर मात्रै पर्छ कस्ट।
कस्टमा। अब एकछिन म फेरि यहाँको किचन कन्सेप्टतिर जान चाहन्छु प्रकाशजी।
हजुर
अब आगामी दिनमा किचन कन्सेप्टले जुन सहर केन्द्रित हिसाबमा चाहिँ अघि हुनुहुन्छ तपाईँहरू, हामी गाउँ दूर दराजको घरमा हुने जुन भान्सा घर हुन्छ त्यसको लागि चाहिँ यहाँहरूको प्रविधि कस्तो हुनसक्छ र उहाँहरूको लागि पनि कस्टमाइज यहाँ ट्रेडिसनल रूपमा चाहिँ कस्तो डिजाइन गर्नुहुन्छ जुन हाम्रो दर्शकहरूले हेर्नु भएको छ उहाँहरूको लागि?
हजुर। होइन, गाउँमा तपाईँको पक्की मकान त हुन्छ नि, पक्की मकानमा त तपाईँको राम्रो किचन बनिहाल्छ, धेरै पर्दैन।
हजुर,
त्यो कस्टमाइज मैले भने नि तपाईँलाई के चाहिने त्यो दिने हो क्या हामीले। तपाईँले मलाई 2 लाखमा किचन बनाइदियो भन्नु, म 2 लाखमा बनाइदिन्छु। त 2 लाखको किचन त 2 लाख जस्तै हुन्छ नि, 1 लाखको किचन 1 लाख जस्तै हुन्छ
या यो वीरगन्जबाट यहाँले जुन सुरु गर्नुभयो यहाँको यात्रा समिलबाट सुरु गर्नुभयो, जुन पुस्तैनी व्यापार थियो यहाँको बुवाको, हजुर बुवाको होइन?
होइन। मेरो दाई तपाईँको प्लास्टिक उद्योग चलाउनुहुन्छ।
हजुर, म यही जोड्न खोजिरहेको थिएँ। र यहाँको बिचमा प्लास्टिक उद्योग पनि थियो र यहाँले काठमाडौँमा प्लास्टिकको पनि यहाँले काम गर्नुभएको मलाई सम्झना पनि छ त्यो होइन, तपाईँ मित्र हुनुहुन्छ मेरो।
हजुर हजुर हजुर।
त्यो बेलादेखिको अहिलेसम्मको एउटा प्रकाश कुमार टिबरेवालजी अहिले जुन एउटा प्रोफेसनल एउटा पर्सनल एउटा चाहिँ एउटा आइकनको रूपमा यहाँ जुन हुनुहुन्छ, यो विगतको रूपमा यसलाई हेर्दाखेरि आफूलाई कस्तो पाउनुहुन्छ तपाईँले?
म सन्तुष्ट, आफूलाई सन्तुष्ट ठान्छु होइन। वीरगन्जबाट काठमाडौँ आएपछि मलाई निश्चय नै मैले आफूमा केही परिवर्तन महसुस गरेको छु होइन। सोचमा परिवर्तन हुन्छ होइन, धेरै कुराहरू जानिन्छ। वीरगन्ज हुँदाखेरि धेरै कुराहरू थाहा हुँदैन, सुनेको हुन्छ। यहाँ धेरै कुरा देखियो, धेरै साथीहरूसँग भेटियो, तपाईँहरू जस्ता साथीहरूसँग भेटेर धेरै कुराहरू सिकियो। मलाई लाग्छ म सन्तुष्ट छु।
हजुर, आजको मेरो कार्यक्रममा निर्धारित समय सक्यो प्रकाशजी, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले जुन प्लानिङहरू गर्नुभएको छ, यहाँको जुन योजना छ सबै सफल हुन्, यहाँलाई बधाई छ।
Thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।